थियो, स्मरण छ?
17 श्लोक सिद्धियो, 18 आज।
18 भनेपछि 17 18। ल त्यसो अब उच्चारण गरौँ है त सबैले। नलेभे शरणं क्वापि
न लेभे शरणं क्वापि
हा दैवेति मुहुर्वदन्।
हा दैवेति मुहुर्वदन्।
कियत्कालेन गोकर्णो
कियत्कालेन गोकर्णो
मृतं लोकादबुध्यत।
मृतं लोकादबुध्यत।
मृतं लोकादबुध्यत।
लोकादबुध्यत।
ल अब हामीहरू यसलाई अर्थतिर जाउँ। हजुरहरूलाई सम्झना कतिको छ? अगाडिको प्रसङ्गमा हामीहरू जोडिरहेका थियौँ अगाडिको प्रसङ्गलाई लिएर। मेरो आवाज सुनिरहनु भएको छ नि?
गुरु सुनिरहेको छु।
ल ठिक छ, त्यसो भएदेखि ल नलेभे शरणम क्वापि हा दैवेति मुहुर्वदन। यहाँले अब त्यो कसले यो कुरा गरिरहेछ त भनेदेखि यो धुन्धुकारीले वास्तवमा नै बहुत दुःख पायो भनेर यो कुरा यहाँ गर्नु भइरहेको छ। धुन्धुकारीले एकदम दुःख पायो। कस्तो दुःख पायो त भने हा दैव इति मुहुवदन क्वापि शरणम नलेभे। त्यो बिचरा प्रेत बनेर सर्वत्र न पानी पिउन पाउँथ्यो। त्यो प्रेत चाहिँ यस्तो खालको हुन्छ कि उसले आकाशबाट बर्सेको पानी रुखको टोड्कामा अड्केर बसेको छ भने त्यस्तो पानी मात्रै पिउन पाउने हो, घाम हेर्न नपाउने। यस्तो खालको प्रेतको पीडा हुन्छ। सूर्यको किरण देखिएपछि उसले भाग्नु नै पर्ने अवस्था आउँछ। अनि यस्तो दुःख शीतातप परिक्लिष्टो निराहार पिपासित, प्यास लागिरहेछ, नदी बगिरहेछ, देखिरहेछ, तर पानी पिउन पाउँदैन, सक्दैन। त्यस्तै कारणले गर्दाखेरि उसले के भन्दैछ भने हा दैव इति मुहु वदन, भने हे दैव हे दैव भनेर अहिले त्यसलाई चाहिँ दैवको याद आइरहेछ, मेरो कर्म भाग्य यस्तो भनेर बारम्बार मुहु माने बारम्बार, वदन माने कराउँदा पनि क्वापि शरणम नलेभे, उसले काहीँ पनि राहत पाएन, आश्रय पाएन। त्यसको आवाज कसैले सुन्ने भए पो राहत पाउने, अब त्यसको आवाजै कसैले सुन्दैन थियो त कसरी पाउनु? त्यो हुनाले कियत कालेन, अब यसरी नै दुःख उसले मानव पाइरह्यो। अनि कियत कालेन गोकर्ण लोकात् मृतम अबुध्यत। केही समय पछाडि गोकर्ण जुन तीर्थयात्रामा जानुभएको थियो, केही समयपछि चाहिँ गोकर्णजीले लोकात माने अरू मानिसहरूको मुखबाट त्यो मरिसक्यो भन्ने कुरा खबर पाए। तीर्थयात्रा गर्दा गर्दै उनले चाहिँ त्यो कुरा थाहा पाए कि यो के अरे धुन्धुकारीको चाहिँ मृत्यु भइसक्यो भन्ने कुरा चाहिँ उनले थाहा पाए। अब यो थाहा पाएपछि अब के गरे त भन्ने कुरा अब अगाडिको श्लोकमा सबैले बोलौँ है त। अनाथम तम विदित्वैव
अनाथं
गया श्राद्धमचीकरत्।
गया
श्राद्धमचीकरत्।
यस्मिंस्तीर्थे तु संयाति।
यस्मिंस्तीर्थेषु संयाति।
तत्र श्राद्धमवर्तयत्।
श्राद्धमवर्तयत्।
वर्तयत्।
बोलेको आवाज किन मेरो कान त्यस्तो भयो कि नेट त्यस्तो भयो कि सबैको आवाज चाहिँ अलि आइरह जस्तो बुझिरहेको छैन है, यसो ख्याल गर्नुहोला। अनि त्यस पछाडि यहाँ के भयो भने यो श्लोकको अर्थ के त, तम अनाथम विदित्वा एव गया श्राद्धम अचीकरत। यसको अर्थ के हो भने अब आत्म के अरे गोकर्णजीले तम माने धुन्धुकारीलाई, अनाथम माने अनाथ, विदित्वा एव जानेर अथवा ठानेर, अब कोही थिएन, विवाह गरे भए विवाह गरेर सन्तान भएको भए एउटा कुरो हुन्थ्यो, न आमा छन् न बुवा छन् न भाइ भतिजा छन् न नातागोता कोही पनि छैन, अनाथ नै सम्झेर अब यसको श्राद्ध गरिदिने त कोही छैन, यो सम्झेर गया श्राद्धम अचीकरत, गयामा पुगेको बेलामा गयामा गएर उनले श्राद्धम अचीकरत माने गर्नुभयो। डुक्रियकरण धातुबाट बन्दछ। गयामा गएर उहाँले श्राद्ध गर्नुभयो। त्यति मात्रै होइन, यस्मिन तीर्थे संयाति, यात्रा गरेको बेलामा जुन जुन तीर्थहरूमा उहाँ जानुहुन्थ्यो, यस्मिन तीर्थे संयाति माने जुन जुन तीर्थमा जानुहुन्थ्यो तत्र श्राद्धम अवर्तयत, त्यहाँ त्यहाँ गएर चाहिँ गोकर्णजीले श्राद्धहरू गरिदिनु भयो। अवर्तयत माने गर्नुभयो। अब अगाडि जाउँ। एवं भ्रमन् स गोकर्ण।
एवं भ्रमन् स गोकर्ण।
स्वपुरं समुपेयिवान्।
स्वपुरं समुपेयिवान्।
रात्रौ गृहाङ्गणे सुप्त।
रात्रौ गृहाङ्गणे
स्वप्तु हो क्यारे, यो सुप्तु रात्रौ गृहाङ्गणे स्वप्तु।
स्वप्तु। रात्रौ गृहाङ्गणे स्वप्तु।
मागतो लक्षितः परै।
मागतो लक्षितः परै।
परै।
आज सबैको एकादशी व्रत हो कि क्या हो? आवाजै आउँदैन कि मेरो मात्र न हो?
गुरु सब काटिरहेको
छ, काटिरहेछ गुरु।
नेट बिग्रियो होला।
आवाजै कडकड कडकड आइरहेको छ गुरु।
के गर्नु यो नेटलाई पनि के।
गुरुदेव नारायण क्षमा चाहन्छु, म ढिला भएँ नेटकै कारणले गर्दा।
ए नेटमा
आज हाम्रो प्रार्थना कसले गराउनु भयो?
हाम्रो होमजीले गराउनु भयो जस्तो लागेको छ।
हजुर हो।
अहिले कस्तो छ? ठिक छ आवाज अहिले?
सुनिँदैछ गुरु अहिले।
ल, रात्रौ गृहाङ्गणे स्वप्तु मागतो लक्षित परै। अब यसलाई हामी अगाडितिर जाउँ। यसको अर्थ के भनेदेखि सजिलो छ श्लोक, धेरै कठिन छैन। एवं भ्रमन् स गोकर्ण स्वपुरम समुपेयिवान्। अनि यहाँसम्म एउटा भयो, परै अलक्षितः रात्रौ गृह अङ्गणे सुप्तुम आगत। सुप्तुम होइन, स्वप्तुम आगत। त यहाँ यो सजिलो छ, एकदम सजिलो श्लोक छ। एवं भ्रमण माने उहाँले तीर्थयात्रा आदि भ्रमण गर्दै गर्दै गोकर्ण स गोकर्ण, एवं भ्रमण माने यताउता भ्रमण गर्दै तीर्थयात्रा जाँदै जाँदै गोकर्ण स्वपुरम माने आफ्नो नगरमा घरमा समुपैवान माने आइपुग्नुभयो। अनि तर परै अलक्षित माने अर्काले नदेख्ने गरी, रात्रौ माने रात्रिको समयमा, अलक्षित माने नदेख्ने गरी, परै माने अरूद्वारा, रात्रौ माने रात्रिको समयमा गृह अङ्गणे स्वप्तुम आगत, आफ्नो घरको आँगनमा सुत्नको लागि आउनुभयो। अब रात्रिको समयमा आउनुभयो, कसैले नदेख्ने गरी घरमा यसो चारपाई जे थियो त्यो यसो बिछ्याएर सुत्नु पर्यो भनेर घरमा आइपुग्नु भयो। एवं भ्रमण स गोकर्ण, यसरी तीर्थयात्रामा घुमिरहेका गोकर्णजी चाहिँ आफ्नो घरमा आइपुग्नुभयो। समुपेइवान परै अलक्षित, अरूले नदेख्ने गरेर रात्रिको समयमा गृह अङ्गणे सप्तम आगत, घरको आँगनमा सुत्नको लागि आउनुभयो। अब अर्को श्लोकमा जाउँ। तत्र सुप्तं स विज्ञाय
तत्र सुप्तं
तत्र
सुप्तं
स विज्ञाय।
सुप्तं विज्ञाय।
सविज्ञाय।
धुन्धुकारी स्वबान्धवम्
धुन्धुकारी स्ववम्।
धुन्धुकारी स्वबान्धवं
धुन्धुकारी स्वबान्धवम्।
निशीथे दर्शयामास
निशीथे दर्शयामास।
निशीथे दर्शयामास।
महारौद्रतरं वपु।
महारौद्रतरं वपु।
अब यहाँ के भन्दै हुनुहुन्छ, स धुन्धुकारी स्वबान्धवम तत्र सुप्तं विज्ञाय निशीथे महारौद्रतरं वपु दर्शयामास। अब धुन्धुकारी मर्न त मर्यो, मरेर कहाँ जाने? मान्छे अगति परेछ भने कहीँ जाँदैन के, घरको छेउछाउतिर घुमिरहन्छ त्यो। मलाई कसैले केही गर्देला कि गर्देला कि, आफन्तहरूले हेर्देलान् कि भनेर त्यो घुमिरहन्छ। कहिले पनि अमेरिकन कोही मर्याछ भने त्यसको भूतले नेपालीलाई नेपाल आएर तर्साउँदैन। अनि अब मेचीमा मर्या रहेछ भने महाकालीमा गएर तर्साउँदैन। कहाँ तर्साउँछ भनेदेखि जहाँ उसको मृत्यु भएको छ त्यसैको छेउछाउतिर र त्यसैका आफन्तहरू जो छन् तिनीहरूलाई स्वप्नमा अथवा विपनामा कुनै न कुनै तरिकाले उसले सङ्केत चाहिँ दिइरहन्छ। त्यो सङ्केत हामीले बुझ्न सक्नु नसक्नु त्यो आफ्नो खुबी हो, तर स्पष्ट रूपले अथवा अव्यक्त रूपले सङ्केत दिइरहन्छ। त्यो धुन्धुकारी पनि बिचरा अब त्यहाँ मरिहाल्यो, मारिदिए। अब मरिसकेपछि अब कहाँ जाने त, ठाउँ छैन। अनि धुन्धुकारीले जब आफ्नो घरमा गोकर्णलाई आएको देखे, अनि देखेपछि सधुन्धुकारी, त्यो धुन्धुकारीले आफ्नो बान्धवम, आफ्नो बन्धु दाजु गोकर्णलाई चाहिँ तत्र सुप्तम विज्ञाय, त्यहाँ सुतिरहेको देखेर थाहा पाएर, निशीथे भने मध्यरात्रिको समयमा, यी प्रेतहरूले काम गर्ने भनेको राति 10 बजे पछाडि बिहान 3 बजेभन्दा अगाडिको, यो मध्यरात्रिको समयमा महारौद्रतरम वपु दर्शयामास, अत्यन्तै भयानक रूप चाहिँ दर्शयामास भने देखायो। त्यहाँ आएर सुतिरहेको बेला भयानक रूप धारण गरेर अगाडि आइपुग्यो। बुझ्नुभयो होला, धुन्धुकारी सबान्धवम तत्र सुप्तम विज्ञाय, सुतेको देखेर रात्रिको समयमा महारौद्रतरम वपु भयानक रूप धारण गरेर देखायो। अब अर्को कस्तो कस्तो रूप देखायो त भन्दा सकृन्मेष सकृद्धस्ति
सकृन्मेष
सकृद्धस्ति।
सकृद्वस्ति।
सकृच्च महिषो भवत्।
सकृच्च महिषो भवत्।
सकृदिन्द्रः सकृच्चाग्निः।
सकृदिन्द्रः सकृच्चाग्निः।
पुनश्च पुरुषो भवत्।
पुनश्च पुरुषो भवत्।
कस्तो कस्तो रूप धारण गरेर देखाए त भन्दा सकृत माने एकचोटि हुन्छ है, सकृत माने एक पटक भन्छ। यहाँ चाहिँ एकछिन भने कुनै बेलामा कुनै बेलामा भन्ने बुझिन्छ, एक एकछिनमा।
सकृत मेष माने कहिले भेडाको रूप लिएर, सकृत हस्ती कहिले हात्ती, सकृत माने सकृत च महिष, कुनै बेलामा महिष माने भैँसीको रूप देखायो, अभवत माने बन्यो। एकैछिनमा भेडको रूप लिएर भ्या भ्या गर्दै अगाडि आउँछ, एकैछिनमा हात्तीको रूप लिएर आउँछ, एकैछिनमा महिष माने भैँसी बनेर आउँछ, एकैछिनमा चाहिँ इन्द्र बनेर आउँछ, देवराज इन्द्रको स्वरूप धारण गरेर आउँछ। कहिले अग्नि माने आगो जो भनिन्छ नि त्यो के अरे यो आगो बनेर हिँड्ने, यसलाई उन्मुख पिशाच भनिन्छ, राँके भूत भनौँ न। कहिले त्यो राँके भूत जस्तै भनेर आगो बलेर आएको जस्तो छोप्रै आए जस्तो गरेर देखाउँछ। अनि एकैछिन फेरि स्वाभाविक मान्छेको रूप जस्तै धारण गरेको देखाउँछ। यो कहिले हात्ती के अरे कहिले भेडा, कहिले हात्ती, कहिले भैँसी, कहिले इन्द्र, कहिले अग्नि, कहिले पुरुष बनेर उसले आफ्नो रूप देखायो, ऊ आफ्नो त्यस्तो रूप बन्यो। अब अगाडि जाउँ। वैपरीत्यमिदं दृष्ट्वा
वैपरीत्य
वैपरीत्यमिदं दृष्ट्वा।
वैपरीत्यमिदं दृष्ट्वा।
गोकर्णो धैर्य संयुतः।
गोकर्ण।
गोकर्णो धैर्यसंयुतः।
धैर्यसंयुतः।
अयं दुर्गतिका कोपि
अयं
अयं दुर्गतिकः कोऽपि।
अयं कोऽपि
निश्चित्याथ तमब्रवीत्।
निश्चित्याथ तमब्रवीत्।
निश्चित्याथ तमब्रवीत्।
प्रवृत्त।
तमब्रवीत्।
आवाज कटी कटी आइरह, केही बुझेको छैन।
हो र के गर्ने होला यसलाई?
हजुर।
चेक गरेको छु एकैछिन है त, यहाँ अरूले चलाइरह होलान्, मोबाइल बन्द गर भन्नु पर्यो।
सम्भव हुन्छ भने चाहिँ गुरुको त्यो इथरनेट केबलबाटै जोड्नु हो भने चाहिँ अलिकति स्थिर आउँथ्यो कि।
त्यो ल्यापटपमा त त्यो डाइरेक्ट जोड्न मिल्छ नि त्यो।
हजुर, केबल जोड्नु मिल्छ।
अब त्यो एउटा केबल चाहिँ अलि लामो व्यवस्था गर्नु पर्ला जस्तो लाग्यो। अब त्यहाँ के वाइफाई राखेको ठाउँमा भएभरका सबै सन्तान छन्, अब त्यहाँ बसेर पढाउनै गाह्रो,
हजुर। हजुर।
अब उनीहरूलाई कहाँ हटाउनु, त्यो हुनाले हो। ल ठिकै छ, यो तार चाहिँ अलिकति लामै व्यवस्था गर्नु पर्ला नभए। यो हजुरले भन्नुभएको सुझाव पनि राम्रो।
नभए
नि यसमा
हस्।
सबैजनाले मिलेर सेकेन्ड राउटर लिन नै हुन्छ गुरुजी।
हजुर।
यो रामकहानी कथा भागवत सुने जस्तो भयो, यो बन्द गरौँ त। कसले बोल्या हो? यो फर्स्टमै भनेको यो शब्द त मैले तितो लागे पनि लागोस् नारायण।
हो।
ल अगाडि जाउँ।
होइन, म त पछि जोइन भयो त्यही भएर।
ल त्यो कुराहरू तपाईँहरू कुरा गर्नु, मेरो अगाडि कुरा नगर्नु है। ल म यहाँ अगाडि लगेँ। वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्य संयुत अयं दुर्गतिका कोपि निश्चित्याथ तमब्रवीत्। यो चाहिँ के भने इदं वैपरीत्यम दृष्ट्वा, जस्तो एउटै स्वरूपमा आयो भनेदेखि चाहिँ समझमा आउँछ कि यो कुनै व्यक्ति विशेष हो, वस्तु विशेष हो, पदार्थ विशेष हो भनेर त बुझिन्छ। तर एक एक छिनमा चेन्ज भएर आउँछ भनेदेखि चाहिँ पक्कै पनि गडबड हो। अगति परेका व्यक्तिहरूको यस्तै यस्तै खालको दृश्य हुन्छ। हजुरहरूले कहिलेकाहीँ मातापिताहरू यता हुन्छन् नि, भूत प्रेतहरू कोही कोही के अरे मलाई यो माता चढ्यो, यो चढ्यो आदि भन्छन्। यो सबै के भने कहिलेकाहीँ त्यो माता चाहिँ वास्तवमा देवी देवता चढेको हुँदैन, कहिलेकाहीँ चाहिँ भूत प्रेतहरू नै चढेर बसेको हुन्छ क्या त्यो। त्यो हुनाले भूत प्रेत आदि चढेर बसेकोहरूमा चाहिँ एउटा विशेषता के हुन्छ भने भूतकालको कुरा चाहिँ भनिदिन्छ होइन, तर भविष्यको कुरा चाहिँ बिगारिदिन्छ।
अब भविष्य त हामीले देखेका हुँदैनौँ, अनि नदेखेपछि चाहिँ अनि त्यो भविष्यको कुरा चाहिँ अनि उसले भन्न चाहिँ भनिदिन्छ, के के भन्छ, अनि त्यो कुनै पुरा हुन्छ कुनै पुरा हुँदैन। त्यही हुनाले चाहिँ शरीरमा देवी देवताहरू नै चढेको भनेको यो कुलकुलायनहरूको परम्परागत रूपमा आएका कुलदेवताहरू यिनीहरूका कुराहरू सही हुन सक्छन्, तर प्राय जसोको अब चेक गर्ने मिटर छैन को सही हो को गलत हो भनेर। त्यो चाहिँ अब कतिवटाले चेक गर्नु फस्दै गइन्छ। ल अस्तु, अब यहाँ वैपरीत्यम इदम दृष्ट्वा, यो विपरीत जुन कुराहरू त्यहाँ देखेर, वैपरीत्य माने विपरीत कुरा, इदम वैपरीत्यम दृष्ट्वा यस्तो विचित्र र विपरीत दृश्य देखेर पनि धैर्य संयुत गोकर्ण, गोकर्णजी चाहिँ धैर्यवान हुनुहुन्थ्यो कि, किनभने डर त्यसलाई हुन्छ। भागवतमा उल्लेख गरिएको छ, द्रोगधुर वै परतो भयम, जसले अर्काको द्रोह गर्छ त्यसलाई मात्र डर हुन्छ, जसले अर्काको कहिले द्रोह नै गर्दैन, कसैको नराम्रै गर्दैन, त्यसलाई डरै हुँदैन। अब गोकर्ण यति ज्ञानी, उनले कसैको केही बिगार्दिएकै छैनन् भनेदेखि उनलाई डर के कुराको? त्यो हुनाले उनी धैर्य भएर हेरिरहे, जसरी फिल्म हेरिन्छ, टिभी हेरिन्छ, हेरिरहे। अयम कह अपि दुर्गतिका अस्ति, उनले मनमा निश्चय गरे कि यो कुनै न कुनै दुर्गति पाएको जीव हो। अयम यो, कह अपि माने कुनै कुनै न कुनै दुर्गतिका अस्ति, यो अस्ति छैन माथि ल्याइएको, यो दुर्गति प्राप्त भएको जीव हो। निश्चित्य यस्तो निश्चय गरेर, अथ माने त्यसपछि, तम अब्रवीत त्यो जीवलाई सोध्नुभयो। यसमा कठिन शब्द भनेको खास छैन। वैपरीत्यम भन्ने विपरीत अवस्था देखेर धैर्य संयुत गोकर्ण, धैर्यवान धैर्यले युक्त भएका गोकर्णजीले यो कुनै दुर्गतिमा परेको जीव हो भनेर केही निश्चित गरेर भन्नुभयो। तम जीवम अब्रवीत, त्यो जीवलाई भन्नुभयो। के भन्नुभयो भने अब सबैले बोलौँ, कस्त्वमुग्रतरो रात्रौ
कस्त्वामुग्रतरो रात्रौ
कुतो यातो दशामिमाम्
कुतो यातो दशामिमां
किं वा प्रेत पिशाचो वा
किं वा प्रेत पिशाचो वा
राक्षसोऽसीति संशनः।
राक्षसोऽसीति
संशनः।
राक्षसोऽसीति संशनयो। ल अगाडि जाउँ। उहाँले सोध्नुभयो, रात्रौ आगत उग्रतर त्वं क, तिमी यो रात्रिको समयमा उग्रतर, यो भयानक रूप लिएको उग्र तिमी को हौ?
बन्द।
रात्रिको समयमा उग्रतर भएर आउने, उग्रतर भनेको उग्रभन्दा भयानक, उग्र माने भयानक भयो, यो महाभयानक भयो।
क्या हुआ? क्या?
को हौ? कुतः इमाम दशाम जात, इमाम कुत इमाम दशाम जात, कसरी तिम्रो यो दुर्गति भयो, कसरी तिम्रो यो दशा भयो? किम त्वं प्रेतः, किम त्वं पिशाचः, किम त्वं राक्षस असि, के तिमी पिशाच प्रेत हौ, के तिमी पिशाच हौ, या राक्षस असि माने राक्षस हौ। यो तिनटा भयो। इति नः संस, त्यो कुरा नः माने मलाई, संस माने भन। रात्रिमा उग्रतर रूप लिएर आउने त्वं क, को हौ? कुत इमाम दशाम जात, के कारणले गर्दा यस्तो दशा भयो, तिम्रो दुर्गतिमा पर्यो? किम त्वं प्रेतः, के तिमी प्रेत हौ या पिशाच हौ या राक्षस हौ? इति न संस, यो कुरा भन भनेको। अब सुतजी भन्नुहुन्छ, सूत उवाच।
सूत उवाच।
मैले गोकर्ण उवाच माथिको भन्नै छुटाइछु जस्तो लाग्यो, माथि लेख्नै बिर्सिछु क्या हो त। हजुरहरूले छुटेको कुरा त यसो भन्नुपर्छ, यो टाइप गर्दा कहिलेकाहीँ बिग्रिन्छ।
हामीले मनमा नै भन्यौँ।
ए मनमा नै भने कति राम्रो। ल अब यहाँ सूत उवाच भनेको छ। एवं पृष्टस्तदा तेन
एवं पृष्ठस्तदा तेन
पृष्ठस्तदा
रुरोदोच्चै पुनः पुनः।
रुरोदोचै पुनः पुनः।
पुनः।
अशक्तो वचनोच्चारे।
अशक्तो
वचनोच्चारे।
अशक्तो वचनोच्चारे।
अशक्तो वचनोच्चारे।
संज्ञा मात्रं चकारः।
संज्ञामात्रं चकार।
आज सुमनजी र सुन्दर दासजीको बोली नै आइरहेको छैन, के भयो, व्यस्त हुनुहुन्छ कि? अनि दुर्गाजी पनि व्यस्त हुनुहुन्छ कि के हो? ल अस्तु।
होइन गुरु, व्यस्त छैन, यो साउन्ड अलिक
हो। ल त्यहाँ भागवत छ, मैले पढाउन लागेको बेलामा त्यो भागवतबाट उच्चारण गर्नु। अब कमसेकम कस्तो शुद्धाशुद्धि बोल्दै गएपछि आउँछ पनि। ल अस्तु। सूत उवाच माने सूतजीले भन्नुहुन्छ के, तेन एवं पृष्ठः तदा पुनः पुनः उच्चैरुरोध वचन उच्चारे अशक्तः संज्ञा मात्रं चकारः। यसरी टुक्र्याइदिउँ। तेन एवं पृष्ठ माने गोकर्णजीले सोध्नु भएपछि, तेन गोकर्णेन एवं पृष्ठ, ती गोकर्णजीले यसरी सोध्नु भएपछि, तदा माने त्यो बेलामा पुनः पुनः उच्चै रुरोध, बार बार जोर जोरले रुन थाल्यो। उच्चै माने जोर जोरले, रुरोध माने रुन थाल्यो। तर यसो हो भनेर भन्न चाहिँ सकेन। वचन उच्चारे अशक्त, वाणीको उच्चारण गर्न सकेन। अशक्त भने सकेन। पाप धेरै भएको कारणले गर्दा उसले त्यो वचन बोल्न सकेन कि म यो हुँ भनेर भन्न सकेन। अनि के गर्यो त भने संज्ञा मात्रम चकार। अब हात हल्लाउँछ, यताउता भन्छ, अब केही बुझी साध्यै भएन। संज्ञा मात्र माने इसारा मात्रै, चकार माने गर्यो। यो भयो। अब अर्कोतिर जाउँ। ततोञ्जलौ जलं कृत्वा।
जलं
कृत्वा।
जलं कृत्वा।
फेरि भने ततोञ्जलौ जलं कृत्वा।
ततोञ्जलौ
ततोञ्जलौ जलं कृत्वा।
कृत्वा।
गोकर्णस्तमुदैरयत।
गोकर्णस्तमुदैरयत।
तत्सेकहतपापोऽसौ।
तत्सेक
तत्सेकहतपापोऽसौ।
प्रवक्तुमुपचक्रमे।
प्रवक्तुमुपचक्रमे।
अब त बोल्न जान्नुपर्ने, यो खरच पठल त जस्तै भइरहेछ। अब अलि अभ्यास गर्नुपर्छ है प्रभु, यो अलि अभ्यास भइरहेछ जस्तो लागिरहेको छैन। अब यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि ततः गोकर्ण अञ्जलौ जलम कृत्वा तम उदैरयत। एउटा तत्सेक हतपापः असौ प्रवक्तुम उपचक्रमे। तत माने त्यसपछि अब यसले बोल्न सकेन, बोल्न नसक्नुमा यसको पक्कै पनि दुर्गति पापको कारणले गर्दा होला, यो विचार गरेर गोकर्णजीले त्यसपछि गोकर्णजीले अञ्जलौ जलम कृत्वा आफ्ना हातको अञ्जलीमा जल लिएर, आफ्नो हातकोमा आफ्नो अञ्जलीमा जल लिएर तम उदैरयत, त्यो माथि फ्यालिदिनु भयो। त्यो बोलिरहेको बेलामा, त्यो रोइरहेको बेलामा त्यसमाथि छ्यापिदिनु भयो। हातमा जल लिनुभयो, जल लिएर त्यत्तिकै छ्यापिँदैन, छ्यापियो भने पनि यस्तो महापुरुषको हातबाट गएको जलमा पनि त्यो ऊर्जा हुन्छ, हो त्यसमाथि चाहिँ छ्यापिदिनु भयो। तत्सेक हतपाप, त्यो जलको स्पर्शले गर्दा तत्सेक हतपाप, त्यो जलको स्पर्शले गर्दाखेरि असौ प्रवक्तुम उपचक्रमे, अब त्यस पछाडि त्यो चाहिँ बोल्नको लागि उसले सुरु गर्यो। तत्सेक, सेक मानेको सिञ्चन गर्नुभयो। त्यो पानी चाहिँ सेकको अर्थ हुन्छ छ्याप्नु, पानी छर्किनु। त्यो पानी छर्किएपछि त्यसको हतपाप, अनि त्यसको केही पापहरू कम भयो। अनि असौ माने ऊ त्यो धुन्धुकारी प्रवक्तुम उपचक्रमे बोल्न समर्थ भएर बोल्न थाल्यो। प्रवक्तुम माने भन्नको लागि, उपचक्रमे माने सुरु गर्यो। के भन्छ? प्रेत उवाच।
प्रेत उवाच।
अहं भ्राता त्वदीयोऽस्मि।
अहं भ्राता
त्वदीयोऽस्मि।
धुन्धुकारीति नामत।
धुन्धुकारीति नामत।
स्वकीयेनैव दोषेण।
स्वकीयेनैव दोषेण।
ब्रह्मत्वं नाशितं मया।
ब्रह्मत्वं नाशितं मया।
हरिशङ्करजी हुनुहुन्न कि क्या हो? यहाँ के भन्दै हुनुहुन्छ भने, प्रेतले के भन्दैछ भने, प्रेत उवाचमा, उवाच माने भन्यो भइहाल्यो। अहम धुन्धुकारी नाम त त्वदीय भ्राता अस्मि। म धुन्धुकारी नाम गरेको त्वदीय भ्राता अस्मि, तपाईको आफ्नै म भाइ हुँ। अहम धुन्धुकारी नाम त माने म धुन्धुकारी नाम गरेको त्वदीय भ्राता अस्मि, तपाईकै भाइ हुँ। मया स्वकीयेन एव दोषेण ब्रह्मत्वं नाशितम, मैले आफ्नै पाप कर्म र दोषले, स्वकीयेन एव दोषेण माने मेरो आफ्नै दोषहरूको कारणले गर्दा, स्वकीयेन एव दोषेण, स्वकीयेन माने आफूले गरिएका, स्वकीय सचिव भन्छ नि, आफूले राखिएको सचिव भनेर हो। स्वकीयेन एव दोषेण मेरो आफ्नै दोषहरूको कारणले गर्दा ब्रह्मत्वम नाशितम, मैले ब्राह्मणत्व जुन सद्गुण थियो त्यसलाई मैले नष्ट गरेँ। ब्रह्मत्वम नाशितम, मैले नाश गरेँ। अगाडि जाउँ। कर्मणो नास्ति संख्या मे।
कर्मणो
कर्मणो नास्ति संख्या मे।
महाज्ञाने विवर्तिनः।
महाज्ञाने विवर्तिनः।
विवर्तिनः।
लोकानां हिंसकः सोऽहम्।
लोकानां हिंसकः सोऽहम्।
सोऽहम्।
स्त्रीभिर्दुःखेन मारित।
स्त्रीभिर्दुःखेन
स्त्रीभिर्दुःखेन
अर्थ महत अज्ञाने विवर्तिन मे कर्मण संख्या न अस्ति। एउटा यहाँ भयो। लोकानाम हिंसक स अहम स्त्रीभि दुःखेन मारित, यो दुईटा भयो। महत अज्ञानै विवर्तिन माने घोर अज्ञानतामा, ठुलो अज्ञानमा विवर्तिन माने त्यो घुमेको डुबेको, मे माने मेरो कर्मको संख्या न अस्ति। यहाँ कर्म माने अज्ञानमा डुबेकोले कर्म गर्ने त कुकर्मै हो, त्यो हुनाले यहाँ कर्मको अर्थ कुकर्म। महत अज्ञानै विवर्तिन माने विवर्तिन भनेको जस्तो पानी ठुलो नदीमा भमरो पर्छ हो, त्यो समुद्रमा भुमरी पर्छ, त्यो त्यहाँभित्र छिरेपछि कहाँ पुग्छ ठेगानै हुँदैन। त्यस्तै प्रकारले महत अज्ञानै विवर्तिन, महान अज्ञानताको भुमरीमा अथवा डुबेको, मे माने मेरो, कर्मण सङ्ख्या न अस्ति, मैले के कर्म राम्रो गरेँ या नराम्रो गरेँ, मेरो कुकर्महरूको सङ्ख्या चाहिँ यति नै भन्ने चाहिँ छैन, कति गरियो कति गरियो, केही बाँकी राखिएन। अनि म कस्तो भन्दा लोकानाम हिंसकः स अहम। लोकानाम माने मानिसहरूलाई, लोकमा रहेकालाई, लोकको अर्थ हुन्छ लोच्यते इति लोक, लोक्यते इति लोक, जो देखिन्छ त्यो सबै लोक हो। लोकानाम हिंसक माने लोकमा लोकहरूको हिंसा गर्ने स अहम म त्यो हो। लोकहरूलाई सधैँ म हिंसा गर्थेँ, यानि म त्यति डराउने खालको मान्छे त होइन, तर यस्तो म चाहिँ स्त्रीभी दुःखेन मारित, ती वेश्या स्त्रीहरूद्वारा दुःखपूर्वक मारियो, अत्यन्तै कष्ट दिएर म मारिएँ। बुझ्नुभयो होला। लोकानाम हिंसक स अहम, लोकहरूको हिंसा गर्ने यस्तो म आखिरमा गएर स्त्रीभी दुःखेन मारित, स्त्रीहरूले दुःख दिएर मलाई मारिदिए भनेर यो कुरा भन्छ। अर्को जाउँ। अतः प्रेतत्वमापन्नो
अतः प्रेतत्वमापन्नो
दुर्दशां च वहाम्यहम्।
दुर्दशां च वहाम्यहम्।
वाताहारेण जीवामि।
वाताहारेण जीवामि।
वाताहारेण जीवामि।
वाताहारेण जीवामि।
दैवाधीन फलोदयात्।
दैवाधीन फलोदयात्।
अतः प्रेतत्वमापन्नो दुर्दशां च वहाम्यहम्। त्यो हुनाले यो भन्दैछ अत अहम प्रेतत्वम आपन्न, यहाँसम्म एउटा, च दुर्दशां वहामि दुईटा, दैवाधीन फलोदयात वाता आहारेण जीवामि। अत माने त्यसैले मेरो कुकर्मको लेखाजोखा नभएको कारणले गर्दा अहम माने म प्रेतत्वम आपन्न, प्रेत योनिमा आपन्न माने प्राप्त भएको छु, आपन्न माने प्रेत के अरे प्राप्त गरेको छु, आपत्तिमा परेको छु, यो हुन्छ। आपन्न संसृतिम घोराम यन्नाम विवशो गृह्णन् ततः सद्यो विमुच्येत यद बिभेति स्वयं भयो भन्छ। आपत्न, यो आपत अवस्थामा परेको भनेर बुझिन्छ। अहम प्रेतत्वम आपन्न, आपत अवस्थामा परेको पनि बुझिन्छ, प्रेतत्वम आपन्न भने प्राप्त गरेको पनि बुझिन्छ। यस्तो प्रेत योनिमा परेको छु र दुर्दशाम वहामी माने एक नम्बरको दुर्दशालाई वहन गरिरहेको छु, भोगिरहेको छु। अनि के खाँदैछौ के पिउँदैछौ त भन्दा दैवाधीन फलोदयात, दैवको अधीन रहेर कर्मफलको उदयले, आफूले जस्तो कर्म गर्यो त्यही फलको उदयमा नै प्राप्त भएर वात आहारेण जीवामी, वायु पिएर म जीवित रहेको छु। वात आहारेण जीवामी, अरू केही खान पाइँदैन, जसोतसो वायु पिएर चाहिँ आफूलाई बचाइरहेको छु भनेर त्यो प्रेतले भन्दैछ। अहम प्रेतत्वम आपन्न, मैले प्रेतत्वलाई प्राप्त गरेँ र दुर्दशालाई भोग्दैछु। दैवाधीन फलोदयात, कर्म र भाग्यको फल भोग्न वा दैवको अधीन भएको जुन फल हो भनेको कर्म र भाग्यको जुन फल हो त्यसलाई त्यसको उदयको कारणले गर्दा, माने त्यो फल प्राप्त गरेको कारणले गर्दा वात आहारेण जीवामी, म वायु पिएर जीवित रहेको छु भनेर भन्दैछ। अनि के गर्नु पर्यो त मैले भन्दा गोकर्णजीलाई भन्दैछ, अहो बन्धो कृपा सिन्धो,
अहो कृपा सिन्धु
अहो बन्धो कृपा सिन्धो,
अहो बन्धो कृपा सिन्धो,
बाटामा है लिएर।
अहो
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 बन्धो कृपा
बन्धो कृपा
कृपा
सिन्धो,
सिन्धु,
सिन्धो,
भ्रातर्मामासु मोचय,
भ्रातर्मामासु मोचय,
भ्रातर्मामासु मोचय,
गोकर्णो वचनं श्रुत्वा
गोकर्णो वचनं श्रुत्वा,
गोकर्णो वचनं श्रुत्वा,
तस्मै वाक्यमथाब्रवीत्।
तस्मै वाक्यमथाब्रवीत्।
तस्मै वाक्यमथाब्रवीत्।
तस्मै वाक्यमथाब्रवीत्।
तस्मै वाक्यमथाब्रवीत्।
ओमजी, यो श्लोकलाई एकचोटि उच्चारण गर्नु त।
अहो बन्धो कृपा सिन्धो भ्रातर्मामासु मोचय, गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्।
कस्तो राम्रो उच्चारण गर्नुभयो, एकदम राम्रो छ।
धन्यवाद।
अनि सुमनजी,
हजुर।
ल बोलाउँ त प्रभु।
अहो बन्धो कृपा सिन्धु भ्रातर्मामासु मोचय, गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्।
एकदम राम्रो, यो पनि एकदम शुद्ध छ। सुन्दर दासजी, हजुरलाई बोल्न मिल्छ भने? उहाँको अलि नमिल्ने हो कि जस्तो लाग्यो। अनि अप्सरा ढकालज्यू, के छ, बोल्न अनुकूल छ?
नारायण।
नारायण, ल भनौँ त।
अहो बन्धो कृपा सिन्धु भ्रातर्मामासु मोचय, गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्।
एकदम राम्रो छ। यो कृपा सिन्धु भनेर यसमा स्पष्टता चाहिन्छ, अनि यो भ्रातर मामासुमा पनि स्पष्टता चाहिन्छ। आफूले बोलेको वाक्य चाहिँ अरू सिन्धु भने हो कि सिन्धो भनेको त्यो अलि स्पष्ट भएन, तर अरू एकदम राम्रो छ। यो प्रयास पनि एकदम राम्रो लाग्यो। अनि हाम्रो शान्ता साधिकाज्यू भन्नुहोस् त।
हजुर गुरुदेव।
ल भनौँ त प्रभु।
अहो बन्धो कृपा सिन्धो भ्रातर्मामाशु मोचय, गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्ये मथाब्रवीत्।
एकदम राम्रो। यो वाक्य होइन, वाक्य।
वाक्य, हजुर।
यो यमा चाहिँ हजुर अलिकति झुकिरहनुहुन्छ। ठिक छ, ल अगाडि जाउँ है त, म फेरि अरू सोधौँला। अनि धुन्धुकारी के भन्दैछ भने गोकर्णलाई, अहो बन्धु कृपा सिन्धु भ्रात, हे मेरो बन्धु, हे कृपाको सिन्धु। बन्धु भने बन्धु भइहाल्यो, कृपाको सिन्धु भनेको दयाको सागर। यो सम्बोधन भएको हुनाले यो कृपाको सिन्धु भने दयाको सागर, सिन्धु माने समुद्र, सागर, कृपाको सागर, भ्रात माने हे भाइ, हे दाई, माम आसु मोचय, मलाई एकदम गाह्रो भइरहेछ, मलाई चाँडै नै आसु माने छिट्टो नै, मोचय माने मुक्त गराइदिनुहोस्। गोकर्ण तस्य वचनम श्रुत्वा, गोकर्ण वचनम श्रुत्वा भने गोकर्णजीले त्यसको वचन सुनेर, अथ माने त्यसपछि, तस्मै वाक्यम अब्रवीत, अनि त्यसको लागि यो वचन भन्नुभयो। वाक्यम अब्रवीत, यो वचन भन्नुभयो। कुन वचन भने अगाडि आउँदैछ। हे बन्धु, हे कृपाको सिन्धु, हे भाइ, माम आसु मोचय, मलाई मुक्त गराइदिनुहोस्। गोकर्णले वचन सुनेर, उसको कुरा सुनेर, बिलौना सुनेर तस्मै वाक्यम अब्रवीत, त्यस पछाडि यो कुरा भन्नुभयो। के भन्नुभयो त भन्दा गोकर्ण उवाच।
गोकर्ण
त्वदर्थं तु गया पिण्डो।
तदर्थं तु गया पिण्डो।
तदर्थं
मया दत्तो विधानतः।
मया दत्तो विधानतः।
तत्कथं नैव मुक्तोऽसि।
तत्कथं नैव मुक्तोऽसि।
ममाश्चर्यमिदं महत्।
ममाश्चर्यमिदं महत्।
के भन्दै हुनुहुन्छ भनेदेखि तदर्थम तु गया पिण्डो मया दत्तो विधानत। हे भाइ, मैले मया तु मैले तदर्थम तु तदर्थम विधानत गया पिण्ड दत्त, यहाँसम्म एउटा मैले त तदर्थ भने तिम्रो लागि, तिम्रो कल्याण होस् भन्नको लागि, विधानत भने शास्त्रीय विधान विधि विधानपूर्वक गया क्षेत्रमा पिण्डदान दिएको थिएँ। शास्त्रीय विधि विधानपूर्वक भनेको अब मान्छे त्यसरी दुर्गति परेर अब त्यसको मृत्यु भएको छ भने उसको नाममा श्राद्धहरू गर्नुपर्छ। त्यो हुनाले मैले श्राद्ध गरेँ भनेर भन्न खोजेको, पिण्डदान गरेँ भनेको। विधान त गया पिण्ड दत्त, विधानपूर्वक मैले गया पिण्ड त दिएँ। तत्कथम नैव मुक्त असि, तैपनि तत्कथम भने तैपनि नैव मुक्त असि, कसरी तत् माने तत्कथम नैव मुक्त असि, यसरी दिएको हुनाले कथम नैव मुक्त असि, कसरी मुक्त भएनौ? किनकि मैले पिण्ड त दिइसकेको थिएँ, तिमीले पाउनु पर्ने। तत् माने तैपनि कथम नैव मुक्त असि, किन मुक्त भएनौ? इदम मम महत आश्चर्यम, यो चाहिँ मेरो लागि ठुलो आश्चर्यको कुरा हो। मैले त पिण्डदान दिइसकेको थिएँ, अब त मुक्त हुनुपर्ने, गति हुनुपर्ने, किन भएन त? यो आश्चर्यको विषय हो। अब अर्कोतिर जाउँ। गया श्राद्धान्न मुक्तिश्चे।
गया
गया श्राद्धान्न मुक्तिश्चे।
गया श्राद्धान्न मुक्तिश्चे।
दुपायो नापरस्त्विह।
दुपायो नापरस्त्विह।
किं विधेयं मया प्रेत।
किं
विधेयं मया प्रेत।
तत्त्वं वद सविस्तरम्।
तत्त्वं वद
सविस्तरम्।
यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि गया श्राद्धात मुक्ति नचेत इह तु अपर उपाय न। गोकर्णजीले भनिदिनु भयो, गयाको श्राद्धले पनि मुक्ति यदि भएन भने, मुक्ति नचेत मुक्ति भएन, गति परेनौ भने इह तु अपर उपाय न अस्ति, यो संसारमा अपर माने अर्को उपाय छैन। गया श्राद्धले त मुक्ति हुनुपर्ने, यसले पनि भएन भने अर्को उपाय छैन। हे प्रेत माने हे धुन्धुकारी प्रेत, तत्त्वम के अरे हे प्रेत मया किम विधेय, म के गरौँ त तिम्रो उद्धारको लागि के गरौँ, उल्टै सोधिरहनु भएको छ। किनभने त्यो मनुष्यको शरीर छोडेर गइसकेपछि जीवले धेरै कुराहरू थाहा पाउँछ, आफै थाहा पाउँछ। त्यो हुनाले त्यो कुनै बाटो छ भने किम विधेयम, मया माने मैले, मद्वारा, किम विधेयम के गर्नुपर्छ, तत् माने त्यो कुरा, त्वम सविस्तरम वद, मलाई विस्तारपूर्वक भन कि मैले के गर्दा चाहिँ तिम्रो गति पर्छ भनेर यहाँ सोध्नु भएको छ। अनि अब हजुरहरूलाई यहाँसम्म मैले लिएँ। अब एउटा कुरा चाहिँ हजुरहरूलाई मेरो अनुरोध छ, अब बानी एउटा गर्नुपर्छ हजुरहरूले, 24 घन्टामा एउटा श्लोक चाहिँ हजुरहरूले याद गरेर सुनाउनु पर्छ है। के छ, सुनाउन सकिन्छ?
सकिन्छ।
एउटा श्लोक चाहिँ म हजुरहरूलाई अब यो दिनको एउटा मात्रै श्लोक याद गर्यो भने पनि 30 दिनमा 30वटा श्लोक याद हुन्छ। हजुरहरूले भागवतको पढेर भागवत बन्ने हो, आफू भागवत नभइकन अरूलाई भागवत गराउन सकिँदैन। त्यसकारणले गर्दाखेरि आफू पनि भागवत हुने हो। यो अक्षरको ज्ञान मात्रै गर्न हजुरहरूले यो खोज्नु भएको पनि होइन।
मलाई
नभएदेखि त 3 महिने 6 महिने प्रवचनको कोर्समा हजुरहरू छिरिहाल्नुहुन्थ्यो। तर यो त्यस्तो होइन, यो त अब कहिलेसम्म चल्छ, मङ्गलाचरण भएको छ भगवानको कृपाले, कहिले कहिले अनुकूल पर्दैन, त्यो बेलामा बरु विश्राम लिएर अनुकूल परेको बेलामा हामी आनन्दले पढेर जान्छौँ। त्यही हुनाले हजुरहरूलाई चाहिँ यो अनुरोध के भने, हजुरहरूले अब भोलि हजुरहरूले सुनाउनु पर्ने श्लोक चाहिँ म पहिलो अध्यायकोबाट मैले लिएँ हजुरहरूलाई। पहिलो अध्यायको श्लोक कसलाई याद छ? यो पहिलो श्लोक कसलाई याद छ भन्नु त? सच्चिदानन्द रूपाय याद छ कसैलाई?
मलाई छ गुरुदेव।
मलाई याद छ।
याद छ गुरु हजुर, हरे कृष्ण। मलाई पनि छ हजुर।
हजुरलाई याद छ, दुर्गाजीलाई याद छ?
याद छ
मलाई
नारायण,
मलाई पनि याद छ गुरु।
मलाई पनि याद छ।
मलाई यो एक श्लोक याद छ, दुई श्लोक भनौँ न।
याद छ गुरुदेव यो।
ल त्यसो भएदेखि यो पहिलो श्लोकलाई मैले छोडिदिएँ।
याद छ।
हजुरहरूले यो दोस्रो श्लोक हजुरहरूलाई अलिकति कठिनै पर्ला जस्तो लाग्यो मलाई, अलि लामो छ। यो हजुरहरूले यो के अरे 4 नम्बरको जुन श्लोक छ, अज्ञानध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सूताख्याही कथासारम मम कर्ण रसायनम, यो 4 नम्बरको जुन श्लोक छ भोलि हजुरहरूसँग सुन्छु म। अब एक एउटा श्लोक याद गर्नुपर्छ, यो पाराले हुँदैन। कमसेकम हजुरहरूलाई त्यो यो एकदम राम्रो श्लोक छ। यो प्रश्न कस्तो मिठो गरेछ, अज्ञानरूपी अन्धकारलाई विध्वंस गर्नको लागि करोडौँ सूर्यको समान हे सुतजी, सम्बोधन कति मिठो विशेषण छ। कसैलाई हामीले प्रशंसा गर्नु पर्यो भने पनि त्यो तरिकाले गर्नुपर्छ। सुताख्याय कथासारम मम कर्ण रसायनम, हाम्रा कानहरूलाई मिठो लाग्ने कथाको सार सुतजी तपाईँ भन्नुहोस् भन्नुभएको छ। यो श्लोक भोलि सबैले सुनाउने। यो तरिकाले एक एउटा श्लोक गर्दै गयो भने हजुरहरूलाई मुख्य मुख्य श्लोकहरू दिन्छु। अस्ति सिकाएको त्यो असार खलु संसारो, यो गोकर्ण गीता भनेको त्यो पनि याद गर्नुपर्छ। पहिला त्यो भोलिको श्लोक चाहिँ तयारी गर्नुपर्छ है त। यसमा नबुझिएको केही छ? टाइम अब सिद्धिन्ला हो।
छ गुरुदेव, भोलि छुट्टिँदा पनि हो कि?
भोलि हाम्रो क्लास हुन्छ र गुरुदेव?
भोलि त द्वादशी हो नि त गुरुदेव।
भोलि के हो?
द्वादशी।
ए भोलि
भोलि द्वादशी हो।
द्वादशी।
द्वादशी हो। ए तपाईँहरूलाई त फाइदा भइहाल्यो नि त, एक श्लोक त सट्टै याद हुन्छ अब। ल पर्सि मात्रै मैले सोध्ने भयो, भोलि द्वादशीको दिन नारायणै गर्ने भएँ। ल आउनुहोस्, अब एकैचोटि यदक्षर पदभ्रष्टम बनाऊ है त।
हस् हस्।
यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल हस् त, यहाँहरूलाई नारायण, शुभरात्रि।
नारायण, शुभरात्रि, शुभ दिन।